एकछिन झगडा हुन्थ्यो, त्यसपछि म गाउँ डुल्न जान्थेँ। गाउँ डुल्दाखेरि मेरो श्रीमती कता गयो होला भनेर म छिटै फर्केर आउँथेँ सायद। मभन्दा राम्रो पाएँ, मभन्दा धनी पाएँ भन्ने कुरा।
मन पराउनेहरू, माया गर्नेहरूले त स्तर हेर्दैन रे भन्छन्।
सुनेको थिएँ खास सायद मैले त्यस्तै, तर त्यो होइन रहेछ, त्यो भ्रम हो, सबै भ्रम। अहिले हाम्रो बोलचाली छैन। म रातभरि रुन्छु उसको यादमा, कल आउँछ होला 100 चोटि भनेर आउँदैन।
यतिखेर तपाईँको आफ्नो मान्छेहरूले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
मेरो आफ्नो मान्छे भन्ने कोही छैन। म गरिब हो, सबैले कुरा काट्छ मेरो। मेरो आफ्नै बुबा मम्मीले त बुझेन म बिरामी हुँदाखेरि।
भाइ नमस्ते।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुरको नाम?
मेरो नाम रेशम रुम्बा।
रेशम रुम्बा।
हजुर।
भाइको घर चाहिँ कहाँ हो?
मेरो घर सिन्धुपाल्चोक बाह्रबिसे।
सिन्धुपाल्चोक बाह्रबिसे।
हजुर।
धेरै भयो तपाईँले हामीलाई म्यासेज गर्नु लाग्यो।
हजुर।
धेरै पहिलादेखि नै म्यासेज गर्नुहुन्थ्यो, दाइ एकचोटि हामीले बोलाइदिनुहोस् भन्दै हुनुहुन्थ्यो, होइन?
हजुर।
खास के थियो रेशम त्यस्तो तपाईँलाई यहाँ आउनै पर्ने, तपाईँ भित्र भएका पीडाहरू सुनाउनै पर्ने के थियो त्यस्तो?
मेरो सानै उमेरमा चाहिँ बिहे भयो, लभ म्यारेज।
कति वर्ष हुनुहुन्थ्यो?
म त्यस्तै 19 वर्ष थिएँ।
अहो।
सानोमै बिहे भयो। आफूले मन परेको केटी बिहे गरेँ। लास्टमा उसले धोका दियो। अहिले सानो उमेरमा बिहे गर्यो। उसको बुवा आमाले भन्नुभयो मेरो छोरी लाने नै हो भने पढाइदिनुपर्छ भने, पढाउनुपर्छ भने मैले पढाएँ। 7 कक्षाबाट 11 कक्षासम्म पढाएँ।
7 कक्षा हुँदै गर्दा तपाईँले विवाह गर्नुभयो?
हजुर।
तपाईँहरूको विवाह लभ म्यारेज थियो?
Love marriage.
तपाईँका ससुरालीपट्टिकाले स्वीकारेका थिएनन्?
ससुरालीपट्टिबाट स्वीकारेको थिएन। म गरिब थिएँ। गरिब थिएँ। उसले नि ज्यादा नै मन पराउँथ्यो, म आफैले नि मन पराउँथेँ। 7 कक्षा पढ्दै गर्दाखेरि उसले भनेको थियो जिन्दगीभर साथ दिन्छु।
उहाँको बुवाआमाले नस्वीकारे पनि तपाईँसँग उहाँले स्वीकारेर आफै आउनुभयो।
हजुर।
7 कक्षा पढ्दै हुनुहुन्थ्यो?
7 कक्षा पढ्दै थिएँ। त्यसपछिको सङ्घर्ष मैले गरेँ।
तपाईँ कतिसम्म पढ्दै हुनुहुन्थ्यो त्यतिखेर?
म? म त पढेको थिइनँ।
कतिसम्म पढ्नु भएको थियो?
मेरो बुबा मम्मी एकदम दुःख भएको थियो।
ए।
घरमा धेरै जान थियो हाम्रो, 7-8 जना। बुवा मम्मी सोच्दो गरी 12 जना जति थियो सायद। त्यसपछि म उहाँले 4 कक्षा पढेँ। 4 कक्षा पढेपछि घरमा हेर्ने कोही थिएन। बुबा लेकमा जानुहुन्थ्यो। लेकमा जानुहुन्थ्यो, काठ काट्नुहुन्थ्यो, बेसीमा लिएर बेच्नुहुन्थ्यो।
त्यसरी जीविकोपार्जन चल्दै थियो।
चल्दै थियो।
तपाईँको ससुरालीपट्टि चाहिँ?
ससुरालीपट्टि उनीहरू अलि धनी नै थियो। धनी नै थियो। त्यसपछि मैले उहाँलाई पढाएँ। पढाएपछि 11 क्लियर भएपछि
तपाईँले विवाह गर्दै गर्दा ससुरालीपट्टिकाले शर्त राखेका थिए, लाने नै हो भने मेरो छोरी पढाउनु पर्छ।
शर्त राखेको थिएँ, हजुर।
त्यो शर्त तपाईँलाई मन्जुर भयो?
मन्जुर भयो मलाई।
विवाह गर्नुभयो। त्यसपछि विवाह गरिसकेपछि पढाउनु भयो?
विवाह गरेपछि मैले पढाएँ। लामसाङको वंशामा स्कुलमा पढाएँ। पढाउँदै गर्दाखेरि हरेक टर्चर आयो, दुःखहरू झेल्यो, ठिकै छ, हामी राम्रै थियो, पढाउँदै थिएँ। उसले सपनाहरू देखाउँदै थिए, म यस्तो गर्छु उस्तो गर्छु, पढेर साथ दिन्छु भनेको थिएँ। त्यसपछि हामी काठमाडौँ आयो। काठमाडौँ आएपछि उहाँको ठुलोबाउ एकदमै धनी, एकदमै धनी। उहाँको घर थियो मैतीदेवीमा। एकदम राम्रो गर्नुहुन्थ्यो उहाँको ठुलोबाले। जहीँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्थ्यो ठुलोबाले चाहिँ। मेरो ससुराले चाहिँ जतिखेर पनि छोरीलाई छुट्याउने प्रयासहरू गर्थ्यो। त्यसपछि उसले मानेन, म नछुट्टिने, म तिमी बिना बाँच्न सक्दिनँ भन्ने कुरा गरेँ। हामी काठमाडौँ बसे पछाडि उसको 12 सुरु भयो। लोइला कलेजमा पढ्ने निर्णय गरेँ।
कुन कलेज?
लोइला, बानेश्वरको नजिकै छ त्यो। त्यसपछि काठमाडौँ बसेपछि पैसा चाहिने रहेछ भन्ने थाहा भयो नि त। पैसाको लागि एक्जाम गर्नलाई म कुली काम भक्तपुरसम्म धाएँ। मेरो लागि घरबाट सपोर्ट गर्ने कुनै क्षमता थिएन। मम्मी बुबा अलिक गरिब थिए।
घरबाट आर्थिक सहयोग आएन, श्रीमतीलाई काठमाडौँ राखेर पढाउनु छ, पढाउने पैसा जो गर्न तपाईँ भक्तपुरसम्म गएर काम गर्नुहुन्थ्यो।
भक्तपुरसम्म काम गरेँ।
बसाइ काठमाडौँको।
काठमाडौँ। त्यसपछि मैले निर्णय गरेँ पासपोर्ट हाल्ने।
पासपोर्ट बनाउनु भयो।
पासपोर्ट बनाएर आफ्नै मामाबाट हालेँ पहिलो सुरु।
तपाईँको आफ्नो पासपोर्ट बनाउनु भयो।
हजुर। त्यसपछि मामालाई दिएँ। मामालाई दिएपछि पासपोर्ट हालिदिनु भयो दुबईको लागि। म खुसी नै थिएँ, अब म कमाउँछु, श्रीमतीलाई पढाउँछु, राम्रो देश पठाउँछु भनेर। म दुबई उडेँ। दुबई उडेको 3-4 दिन 10-12 दिन त राम्रै कुरा भइरहेको थियो, राम्रै थियो, राम्रै कुरा गर्दै थियो। त्यसपछि
श्रीमती चाहिँ घरमै हुनुहुन्छ?
श्रीमती यतै छाडेर गएको थिएँ मैले काठमाडौँ।
ए।
काठमाडौँ छाडेर गएको थिएँ। त्यसपछि ऊ पढ्दै थिए, म दुबई जानु। दुबई गएर 6 महिना पछाडि हाम्रो बोलचाल बन्द भयो।
ओहो।
ट्याक्कै बन्द भयो। बन्द भएपछि मैले दुबईमा रक्सी खाने प्लान गरेँ। कोरोना टाइममा थियो।
कोरोनाको टाइम थियो।
हजुर।
त्योभन्दा पहिला रक्सी खानुहुन्थ्यो?
कहिले खाँदैन थियो। उसको लागि ज्यान फाल्छु भनेर टन्नै रक्सी पनि खाएँ, बेहोस पनि भएँ, तर मरो छैन। दुईचोटि धोका भयो मलाई। त्यसपछि नम्बरमा कल गरेँ मैले, नम्बरमा ब्लक रहेन रहेछ। मैले निकालेर दिएको सिम थियो।
तपाईँको नामको सिम?
हजुर। उसलाई मैले फोन गरेँ राम्रैसँगले, के छ, ठिक छ बुढी भन्यो। तँलाई जे जस्तो भयो नि के भयो खाते भन्ने कुरा। त्यसपछि मराउँदै भयो।
दुबईको रमलघारीमा मैले रक्सी खाएर त्यहीँ बेहोस भएर पुलिसले पनि समात्यो। पुलिसले समातेपछि मलाई क्याम्पसले छुट्याएर लगेछ, मलाई थाहै छैन। त्यसपछि कन्टिन्यू रक्सी खाएँ। रक्सी खाएपछि मेरो भिसा पनि सकियो, ट्याक्कै म बिरामी पनि भएँ। नेपाल आउने टाइममा धेरै थोरै पैसा थियो मसँग, 1-1.5 लाख सायद। मैले ऋण तिर्दै ठिक थियो, आमा बुवालाई हालिदिएँ। दाजुभाइ सानसानो थियो, बहिनीहरू थियो, दिदीहरूको सबै बिहे भयो, मभन्दा जेठको। दिदीहरूले बुवा आमा यस्तो छ भनेर दुःख बुझ्ने कुरा गर्नु भएन। त्यसपछि मलाई कम्पनीले नराख्ने निदो गरे। मलाई टिबीको रोग लाग्यो भन्ने कुरो। टिबी लागेपछि त्यसपछि म नेपाल आएँ डाइरेक्ट। एयरपोर्टमा लिने मान्छे कसै आएन। बुबा र ठुलबाउको छोरा आएको थियो। बुबा र ठुलबाउको छोरा आएको थियो। म हिँड्ने सक्ने क्षमता थिएन। म एक पाइला हिँडिसकेपछि थपक्क बस्ने थियो। आएपछि म सिधै हस्पिटल गएँ। सुमेर हस्पिटल गएँ, तपाईँहरूको उपचार गऱ्यो, दबाई सबाई खाइयो। 10 दिनको बसे पछाडि उसको दाइ आयो। म श्रीमतीको नाम दाइ लिन चाहन्थेँ। उसको दाइ आयो। आएपछि उसले के भन्नु भने उहाँ आउनुहुन्न, उसलाई भेट्न मन छैन भन्ने कुरा।
तपाईँ बिरामी भएर हस्पिटलको शैय्यामा हुनुहुन्छ,
बेडमा थिएँ छटपटेर। मलाई त्यतिखेर लाग्थ्यो मृत्यु आएर उठाएर लगिदिने हुन्थ्यो जस्तो लाग्थ्यो। त्यसपछि 20-30 दिनको बसाइ पछाडि म सिन्धुपाल्चोक गएँ। सिन्धुपाल्चोक गएपछि घरमा गयो, ठिकै सन्चो भयो जस्तो लाग्थ्यो दिउँसो चाहिँ। बेलुका भएपछि उसको यादले एकदमै मन भारी हुने, पोल्ने, बिरामीमाथि नै झनै बिरामी आउँछ होला जस्तो लाग्थ्यो। घरको बाटो हेर्ने बाहिर निस्केर।
राति उठेर हेर्नुहुन्थ्यो?
अँ। त्यसपछि उसको दाइलाई मैले कल गरेँ। उसको दाइलाई कल गरेपछि अब घरिघरि कल नगर्नु, उसको खुसी गरिसक्यो भन्नु,
मतलब अरूसँगै
अरूसँगै विवाह भयो भन्ने कुरा गरे।
ओहो, तपाईँबाट डिभोर्स भएको छैन, सम्बन्धमा त बसेको।
नै छैन, पसन्दमा बस्यो। त्यसपछि त म यो धरतीमा छैन जस्तै लाग्यो। के गर्दैछ कसो छ केही थाहा छैन मलाई। त्यसपछि हाम्रो कुराकानी भएन। नभएपछि केही महिना पछाडि मेरो गाउँमा स्थानीय चुनाव आउँदै थियो। म त्यस्तै दुःख पीडाहरू सहँदै दाजुभाइहरूसँग हिँड्ने क्रममा उसकै काका छोरी भेटेँ। उसको काका छोरी भेटेपछि मैले प्रस्ताव राखेँ।
ए, उसैको काकाको छोरी?
हजुर। हजुर, उसकै काका छोरी। मैले प्रस्ताव राखेँ, म तिमीलाई मन पराउँछु। उसको रिप्लाई के आएन। मेरो मम्मीको बित्नुभएको चाहिँ त्यस्तै 6 महिना वर्ष दिन भएको थियो।
तपाईँको हजुरआमा?
हजुरआमा।
हजुरको मम्मीको मम्मी।
मम्मी। त्यसपछि म त्यहाँनिर बत्ती बाल्नु भनेर गएँ। म मम्मीलाई जानु भन्ने कुरो गरेँ।
मम्मी नजाने, मेरो घरको काम छ भन्ने कुरा। अरू दाजुभाइहरू पनि थिए सायद, दाजुभाइलाई जाऊ भन्दा एक्लै नजाने भन्ने कुरा गरे। त्यसपछि मै गएँ। गएपछि ऊ त्यहाँ रहेछ,
को?
उसको काका छोरी त्यहाँ रहेछ। मैले स्पष्ट चिन्दैन थिएँ सायद।
ए।
पछि उहाँ अहिलेको मेरो ससुरा बा उहाँ आइपुग्नु भयो। मेरो छोरी उयो हो भन्ने कुरा मलाई मन पर्यो। सायद नम्बर थिएन मसँग, मैले प्रस्ताव राख्दाखेरि उसको नम्बर थिएन। फेरि म घरमा आएँ। फेरि वहीँनिरको एकजनाको विवाह हुन लागेको छ, त्यहाँनिर गएँ। त्यहाँ गएपछि चाहिँ उसको मोबाइल रहेछ, उसको मोबाइलबाट मेरो नम्बरमा कल गरेँ। उसलाई थाहा छैन। कल गरेपछि कन्टिन्यू कुरा भयो हाम्रो 10-12 दिन। म विदेशबाट आएको भन्ने कुरा राखेँ, उसले पनि मन पराए जस्तो कुराहरू गर्न थाले। त्यसपछि कन्टिन्यू कुरा भयो। म गरिब फ्यामिलीको मान्छे, तिमीले त धोका दिँदैन नि भन्ने कुरा राखेँ मैले। दुई चारवटा प्रस्ताव, तिम्रो दिदीले यसरी धोका दिएर गयो मलाई, न तिमीले पनि दिने हो कि भनेर दुई चारवटा शब्द कुरा गरेँ। सबै हामी मान्छे त्यस्तो हुँदैन नि भन्ने कुराहरू राखेँ उसले। राखेपछि भोट हाल्ने दिन थियो। त्यहाँबाट हाम्रो कुरा एकैचोटि भोट हाल्ने दिनमा भेटेर मात्र कुरा भयो। गाउँमा बत्ती सती आउने त्यस्तै थियो। त्यसपछि आएछ भोट हाल्ने दिन, गएको ऊ रहेछ त्यहाँनिर, म पनि भोटै हाल्नु गएको। बाटोमा भेटेँ, हामी दुईजना मात्र भयो सायद। मेरो ठुलो दिदीको घरसम्म पुगेँ, त्यहाँबाट उँधो गएन, उसलाई लिएर त्यहीँ बसेँ। बेलुका फर्किने टाइममा दाजुभाइ हामी तिनजना भयो। तिनजना भएपछि त्यतिखेरसम्म कुराहरू चल्दै थियो, म तिमीसँग बिहे गर्छु, बिहे गरेर म खुसीमा राख्नु सुखमा राख्छु भन्न चाहिँ सक्दिनँ, दुःखै छ मेरो घरमा भन्ने कुराहरू राखेँ मैले उसलाई। राखेपछि उसले हुन्छ भन्ने कुराहरू गरे, हुन्छ भने। त्यहाँबाट हाम्रो जिन्दगीको बाटो अगाडि सुरु भयो।
अर्को यात्रा, पहिलो यात्रा त टुङ्गियो।
अर्को यात्रा, पहिलोको यात्रा टुङ्ग्यो। त्यसपछि खुसी नै थियो हामी। त्यस्तै तामाङ संस्कार अनुसारमा 2 दिन पछाडि चोरीपोङहरू लगेर गयो। उसको बुवा आमा पनि खासै धनी त होइन, हामी उस्तै उस्तै भयो भनौँ न, कुरा मिल्यो उस्तै उस्तै भयो। मैले बिहा स्वीकारेँ, मेरो बुवा आमाहरूले पनि स्वीकार्नु भएको थियो। त्यसपछि हुँदै गर्दा दुःख सुखको कुरा गर्दै गर्दा अगाडि बढ्दै थिएँ, बढ्दै थिएँ। मेरो मुटुको टुक्रा छोरी आयो।
मतलब?
उसको पेटमा चाहिँ मेरो छोरी आयो।
ए।
छोरी आएपछि म धेरै ह्याप्पी भएँ। म बिरामी थिएँ, ठिकै थियो, बिरामी थियो, धेरै ह्याप्पी भयो। पहिलाको दुःखहरू सबै भुलेँ मैले। अब मैले जे गर्नु छ छोरी र श्रीमतीको लागि गर्छु भने सङ्घर्ष गरेँ, यस्तै कुली काम गरेँ। गर्दै गर्दा पैसाको अभाव भयो। फेरि म दुबई नै जाने प्लान गरेँ आफ्नै मामाबाट। म दुबई पनि पुगेँ, 3 महिना काम पनि गरेँ।
ए।
सेलरी नि भनेको टाइममा दिएको थिएँ। म विदेश जाँदै गर्दाखेरि मेरो श्रीमतीको हातमा मैले 1000 रुपियाँ पैसा थापेँ। त्यसपछि 3 वर्ष 3 महिनाको बसेपछि मेरो मेडिकल टेस्ट आयो। टेस्ट आएपछि पहिलाकै रिपोर्टको दाग देखायो मलाई।
मलाई ब्याड लक लाग्यो। मैले 3 लाख चाहन्छु नि त, साउको ऋण काटेर गएको थिएँ गाउँको। त्यसपछि मामा कन्ट्याक्टमै थिएँ। मैले भने मेरो मेडिकल फेल भयो, तपाईँले कसरी चेक गर्नुभयो भने राम्ररी चेक गऱ्यो भन्ने कुरा गरेँ। विवाद भयो मामा भान्जा बिच,
यहाँबाट मामाले पठाउनु भयो।
मामाले पठाउनु भयो। त्यसपछि म नेपाल फर्केँ। फर्केर मैले मामालाई भेटेँ। पैसा रिटर्न गरिदिनु भनेर रुँदै मैले खुट्टा ढोगेँ। तर उसले पैसा रिटर्न दिने कुरा गरेन। श्रीमती त छोरी छ घरमा। काठमाडौँ आएर बसेँ धेरै दिन बसेँ। मैले मर्ने प्रयास पनि गरेँ। मैले ऋण लिएको, अब मैले ऋण लिएपछि मलाई समात्ने त अनि ऋण भयो भने होइन, उसलाई समात्दैन भने त्यो सोच पनि बनाएँ। त्यो सोच्दा सोच्दै छोरीको भए लाग्यो, म फर्केँ। फर्केपछि पैसा 1 रुपियाँ थिएन। म घर जाने निर्णय गरेँ सिन्धुपाल्चोक। श्रीमतीलाई कुरा गरेँ, मसँग पैसा छैन, तिम्रो दाइलाई सपोर्ट गरेर हालिदियो 5,000। विषयमा पैसा हालिदियो
श्रीमतीले।
हजुर। श्रीमतीले पैसा हालेपछि म 12 बजी पुग्यो। दिउँसो त्यस्तै 4 बजी गाडी चढेँ यहाँबाट। पुगेपछि म राति 11 बजीतिर घरमा पुगेँ। श्रीमती भयो, श्रीमती खुसी हुँदै खुट्टा टोक्यो, तपाईँ आउनुभयो भनेर। मैले उसको कुरा केही नसुनेर छोरीलाई चाहिँ हेरेँ। छोरीलाई हेरेँ। दिन बित्दै गयो, कुली काम गरेँ, छोरीको लागि भए पनि बाँच्नु पर्यो। अरूले त जेसुकै भन्नुहोस् भाइ, पैसा माग्नेको लाइन आउँथ्यो मेरो घरमा। मामाले गरेर
विदेश गएको पैसा, ऋणहरू, ऋण लिएकाहरू।
हजुर, ऋण लिएकाहरू। मेरो आफ्नै ठुलोबाको छोराको श्रीमती भाउजूले 10,000 रुपियाँ लगाएको थियो। यति साह्रो मुटुमा घोच्ने, अहिले नै मारे झैँ भयो। एकदमै यातना दिने, उसको पैसा खाएर जल जतिको भयो भनौँ न। धेरै पैसावालाले होइन, उसको 10,000 वाला। त्यहाँ मैले कठोर मनले श्रीमतीलाई भने, श्रीमतीको पासपोर्ट थिएन, पासपोर्ट बनाएँ। चौतारो गएर छोरी च्यापेको छ, सानो छ छोरी, 1 वर्ष पनि भएन। पासपोर्ट बनाउँदा यताउता गर्दाखेरि ठ्याक्कै 17 महिनाको भयो छोरी। छोरीले भर्खर मम्मी भन्ने सिक्यो। त्यसपछि काठमाडौँ आएँ हामी। काठमाडौँ आएँ, कुवेत इलिगल भयो।
कुवेत जाने कुरा भयो।
कुवेतमा मैले 4000 रुपियाँ श्रीमती बेचेँ। मैले श्रीमती बेचेँ, बेच्नु त, तर सानो छोरीको भविष्य कुवेत पठाएँ। एयरपोर्ट छिराउने क्रममा उसले भनेको थियो, छोरीलाई राम्रो छोरी हेर्नु, म 2 वर्ष कमाएर। मैले भने सुमसुम्दै नरु तिमी, टाढो बाटो जानु लागेको छौ, नरोएर जाऊ भने। आमाको कल फोनबाट कल आयो बारम्बार। मलाई थाहा थियो छोरी रुयो भनेर। उसको अगाडि रुन सकेन, म छोरा मान्छे हो नि। त्यसपछि म फर्केँ, एयरपोर्टको गेटबाट फर्केँ। फर्केपछि उसको मामाको रुममा जाने निर्णय गरेँ। रात परेको थियो, 10 बजिसकेको थियो।
त्यसपछि उसको मामा रुममा गएँ, सुतेँ म त्यो दिन। मम्मीको कल पनि उठाएन मैले। त्यसपछि बिहान एकैचोटि उज्यालो भएर कल गरेँ मैले।
किन त राति फोन नउठाइकन बिहान चाहिँ गर्नुभयो किन?
मलाई छोरीहरूको पिटिकै मनै पर्दैन, आँसु आउँथ्यो। घरमा उनलाई श्रीमतीलाई छोरी नरौ भनेर मैले श्रीमतीलाई नि पिटेँ। श्रीमती भन्दा पनि त्यत्रो माया लाग्यो मलाई छोरी। त्यसपछि म घर गएँ। घर गएँ, एक्कासी म बारबिसे पुग्यो। गाडी जाने त सम्भवै थिएन, दुर्गम ठाउँ, बर्खाको टाइम थियो। मैले साउनमा बुढी उडाएको। बारबिसेमा साथीको बाइक मागेँ, साथीलाई पनि जाऊ भने। त्यसपछि घर गएर एक्कासी छोरीलाई हेरेँ, छोरी रुँदै थियो, मतिर आउने प्रयासै गरिरहेको थिएन। मेरो सानो बहिनी थियो, बहिनीपट्टि नै जाने भयो एक। त्यसपछि श्रीमती 2 दिनको बिचमा कुवेत पुगेँ, कतर हुँदै कुवेत पुगेँ। राम्रै कुरा चल्दै थियो, ऊ नरुन्थ्यो म रुन्थेँ, सायद छोरीको लागि रुन्थेँ म। उसले मैले छोरी 2-3 महिना देखाएन, छोरीले मम्मी खोज्ला भनेर। त्यसपछि 3 महिना 4 महिनाको बिचमा मैले छोरी देखाएँ, छोरीलाई पनि देखाएँ, मम्मीसँग बोला भनेर। बोली आइसकेको थियो त्यतिखेरसम्म। उसले भन्थ्यो मम्मी कता गयो भन्थ्यो, मम्मी नाना लिएर आउँछ तल गएको छ भनेर भने मैले उसलाई। बारम्बार त्यस्तै भने, धेरै दिन त्यस्तो भने, धेरै महिना त्यस्तो भने। त्यसपछि हाम्रो 8 महिनाको बिचमा उसले ऋण तिरिसक्यो। ऋण तिरिसकेपछि छोरी राम्रै बोली, मम्मी खोज्ने, मम्मीलाई कल गरिदियो भन्ने सक्ने भयो छोरी। मैले धेरै सङ्घर्ष गरेर छोरीलाई हुर्काएँ, तर उसले त्यो सोच मलाई टिकटकदेखि लिएर वाट्सएप फेसबुकसम्म नम्बर सुत्तो ब्लक राखेँ। धोका दिन्छु भन्नेले यस्तो गरेर मलाई। अहिले हाम्रो बोलचाली छैन। म रातभरि रुन्छु उसको यादमा, कल आउँछ होला 100 चोटि फोन हेर्छु, आउँदैन।
कुनै समस्यामा परेर हो कि सायद कुरा गर्नुहुन्छ होला, तपाईँ आत्तिनु भएको हो कि?
म उसको लागि मर्छु भनेर गएँ, भाइलाई छोरी छोडेर गएँ मर्छु भनेर। बोलचाल थिएन हाम्रो। बारबिसे चौकीलाई कल गरेर मेरो श्रीमान मर्दैछ अरे, एकचोटि हेरिदिनु पऱ्यो भनेर कल गरेछ। मसँग त कन्ट्याक्ट थिएन। त्यसपछि कन्ट्याक्टमा आयो, मर्छु भनेपछि।
त्यसपछि कुराकानी भइरहेछ?
छैन, एक दिन कुराकानी भयो, तिमी अर्कै बिहे गर भने, अर्कै बिहे गर भने। म सक्दिनँ भने उसलाई, सक्दिनँ भनेछ, त जस्तो खातिर नसक्ने भए किन मेरो पछि रुँदै पछि लागेको। त्यसपछि फेरि मर्ने प्रयास गरेँ मैले। छोरी थियो सँगै, छोरीलाई मैले रुवाएर भाइसँग राखेर म 1-2 घन्टा लागि भागि नै हेरेँ। तर छोरी धेरै रोयो भने फोन आयो भाइबाट।
त्यसपछि म कामको सिलसिलामा बाह्रविसेमा आएँ। कुली काम गर्थेँ मैले। कुनै ठेकदार मार्फतबाट मैले ठेक्का लिएँ, थोरै सानोतिनो काम गर्दै थिएँ। त्यसपछि मैले छोरीलाई च्यापेँ, छोरी नि सँगै लिएर आएँ। त्यहाँनिर काम सकाएँ मैले। छोरीलाई काठमाडौँ आउनुभन्दा अगाडि रुँदै छोडेँ, घर लगेर छोडिराखेँ। फेरि काठमाडौँ आएँ म।
छोरी कति वर्षको भइन्?
छोरी 2.5 वर्ष भयो, भदौको 14 गते 3 वर्ष पुग्छ।
त्यति राम्रो छोरी। अहिले तपाईँ पीडामा हुनुहुन्छ, तर भोलि बिहान तपाईँको त्यो छोरीले मेरो बुवाले यति हन्डर ठक्कर खाएर पनि मेरो निम्ति यति धेरै बलिदान गरिदिनु भयो, भलै उनीसँग जिउने रहरै थिएन र पनि मलाई हेर्दै, मेरो भविष्यलाई हेर्दै दुःख गरिदिनु भयो भनेर भोलि छोरीले सम्झिनेछन्। पटक पटक तपाईँ किन यस्तो सोध्नुहुन्छ? जीवन त्यति सस्तो छ र?
मैले दुईजना लागि सस्तो नै ठाने सर।
छोडेर जाने जान्छन् नि, तर तपाईँको जीवनमा त्यति सुन्दर छोरी हुनुहुन्छ। तपाईँको जीवनमा त्यो छोरीको बाल्यकाल पटक पटक फर्केर आउँदैन नि, आउँछ र?
आउँदैन।
तपाईँ त भाग्यमानी हो, त्यो छोरी सुन्दर छोरी जन्माउनु भएको छ। छोरीको त्यो आमाको प्रेम, मातृवात्सल्य पनि तपाईँले दिनुपर्ने जिम्मेवारी पनि तपाईँले बरु सन्तानप्रति गरेको बलिदान गर्नु पर्दै गर्दाखेरि त्यो खुसी सम्झिनुपर्छ। आज तपाईँलाई सस्तो ठानेर हिँड्नेहरू भोलि तपाईँको यो प्रेम देखेर पछुताउनेछन्। धन पैसा जहाँ तहीँ पाउला, तर साँचो मन, साँचो हृदय, इमान्दारी त कतै पनि भेट्दैन नि। तपाईँ त्यो भित्र देखिन्छ।
सायद मेरो औकात थिएन।
जन्मिँदै औकात कसले लिएर आउँछ र? औकात त बनाउने कुरा हो नि त, होइन र? आफूले आफूलाई कमजोर बनाउनुहुन्न, साहस गर्नुपर्छ। छोरा मान्छे हो, छोरा मान्छेको मन मुटु ढुङ्गाले बनेको हुँदैन, त्यही मासुको हुन्छ। रुने कराउने मन दुखाउने उसको पनि अधिकार छ, तर त्यसो भन्दै गर्दाखेरि आफूलाई कमजोर बनाउनु हुँदैन रहेछ भाइ।
मैले कति पुकारेँ उसले, कति सम्झाएँ, मेरो श्रीमती, मेरो बुढी भनेर सम्झाएँ। म रुई चिचाइ गरेँ। मैले बुढी भन्दैन थिएँ उसलाई, खालि मैले नामबाट बोलाउँथेँ भनेर। हर बार मैले उसलाई सानोतिनो कुरामा उसको र मेरो झगडा परिरहन्थ्यो बच्चाको विषयमा। बच्चालाई नरौ भनेर मैले उसले कतिचोटि पिटी नै हेरेँ, नरौ सानो छ भनेर पिटी हेरेँ। तर उसले मलाई छोडिराख्दाखेरि छोरी रुँदो रहेछ, रुएर नसम्झेपछि कराउने रहेछ भनेर मैले अहिले बुझेँ। बुझ्दै गर्दा उसले मलाई ब्लक हान्नुपर्ने कुरा त थिएन नि, होइन? म उसको श्रीमान भएपछि मैले उसको लागि त केही हक त जमाउनु पाएँ नि।
यतिखेर तपाईँको आफ्नो मान्छेहरूले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
मेरो आफ्नो मान्छे भन्ने कोही छैन, म गरिब हो, सबैले कुरो काट्छ मेरो। मेरो आफ्नै बुबा मम्मीले त बुझेन म बिरामी हुँदाखेरि। मैले उनीहरूलाई सोचेन उनीहरूकै हो भनेर मैले कति विदेशबाट दुःख गरेर पैसा हालेँ।
मैले एक रुपियाँ पैसा बचाउनु सकेन। दुबई गएर सानो सानो भाइ बहिनी थिए, दिदीहरूले नहेरेपछि त मैले हेर्नुपर्ने त रहेछ। बुबा नसक्ने भयो, बुबालाई बुढेसकालले लाग्यो, रक्सी जाँड खाने त्यस्तै हो गाउँघरको मान्छे हल्ला गर्ने। त्यसपछि सकेन मैले। त्यहाँबाट मैले अन्तिम उपाय भने मर्ने सोचेँ, छोरीलाई त्यागेर। दुई तिनचोटि प्रयास गरेँ। फेसबुकमा भएको साथीहरूले पनि सम्झाए मलाई, हरेक दुनियाँले मर्न हुँदैन, नमर्नु, छोरीको भविष्य हेर्नु भन्ने कुरा। मैले छोरीको भविष्य हेर्थेँ सायद, अहिले पनि बाँच्नु मन छैन मलाई। जिन्दगीमा दुई दुईजनाले धोका दियो नि त।
यी कुराहरू छोरीलाई भन्नुभएको छ?
म रुँदाखेरि छोरीले भन्थ्यो किन रुनुभयो बाबा, पिर लाग्यो हुन्छ।
छोरीलाई थाहा छ यी कुराहरू?
सानै भयो भने थाहा छ मेरो छोरीलाई, बाटो छ मेरो छोरी।
तर नभनिदिनु भयो भने थियो नि त।
उसको मम्मीसँग बाजेको थाहा पायो उसले, मम्मीले धोका दियो बाउ भनेर 2-3 पटक म छोरीलाई सुधाएर घरमै सुसाइड गर्ने निर्णय नै गरेँ। मैले केमिकलहरू पनि बजारबाट किनेर लगेँ। बाख्रा छ बुवा मम्मीको 20-22 वटा बाख्रा जुम्रा मार्ने दबाई भनेर लगेँ। मलाई पसलमा दिएन मान्छेले, नदिएपछि बुवालाई फोन गरेर भने बाख्रालाई दबाई चाहिएको थियो भनेर भन्नु भनेर बाख्रालाई नि जुम्राले खाएर दुब्लो दुब्लो भएछ, याद गरेन रहेछ बुवाले। त्यसपछि मैले दबाई किनेर लगेपछि घरमा राखेँ। त्यसपछि मैले नयाँ नम्बरबाट वाट्सएप खोलेँ, उसलाई फोन गरेँ, को हो भनेर म भने किन फोन गरेको, मैले ब्लक हान्दा हान्दै म तँलाई चाहिँदैन भन्दा भन्दै भनेर उसले बारम्बार भने। त्यसपछि मैले खाने निर्णय नै गरेँ। त घोलेर रेडी पारेको थियो, ढोका खोलेर बाहिर जाने क्रममा छोरी उठ्यो। छोरी उठेपछि रुन थाल्यो। त्यसपछि मैले दबाई फ्याँकेँ छोरी रुएपछि। त्यसपछि धेरै नम्बरहरू किनेँ मैले, वाट्सएप बनाएँ, कल गरेँ, रुएँ, चिच्याएँ, राम्रो हुन्छ होला भनेर। म छोरा मान्छे हो नि त। त्यसपछि उसले एक पनि सोचेन, हरेक नम्बरहरू ब्लक गरेँ मलाई, सब नम्बर ब्लक गरेँ मैले। 100वटा जति वाट्सएप खोलेँ सायद।
तपाईँले आफ्नो श्रीमती मात्रै होइन, छोरीको, त्यो सानो छोरीको आमालाई पाउनको लागि सयौँ वाट्सएप खोलेर पनि कुरा गर्न खोज्नुभयो।
हजुर।
यति धेरै गर्दा पनि किन पग्लिएन त त्यो मुटु, त्यो मन किन होला?
खै सर, केही थाहा भएन उसले किन यस्तो गर्यो। मभन्दा उसको अर्कै छ कि, मभन्दा राम्रो पाएँ कि, मभन्दा धनी पाएँ कि भन्ने कुरा। म यो ठाउँमा आउँदैन थियो होला सायद। यो ठाउँमा आउनु नै मेरो मामाको।
किन?
मैले विदेश जान धेरै ऋण गरेको थिएँ। उसले दुवैजनालाई नै 3 लाख लाग्छ भने।
कति?
3 लाख। त्यसपछि मैले ऋण लिएर म विदेश उडेँ। त्यसपछि म नेपाल आएँ।
नेपाल आएर मामा खुट्टा धोएर मेरो पैसा दिनुहोस् भने मैले।
आफ्नै मामा?
आफ्नै मामा, आफ्नै मम्मीको दाजुभाइ। दिनु भएन उहाँले। त्यस्तोमै बारम्बार हाम्रो झगडा पर्न थाल्यो श्रीमतीसँग, मेरो रोशनीसँग। एकछिन झगडा हुन्थ्यो, त्यसपछि म गाउँ डुल्न जान्थेँ। गाउँ डुल्दाखेरि मेरो श्रीमती कता गयो होला भनेर म छिटै फर्केर आउँथेँ सायद। त्यसपछि मैले बाध्यतै श्रीमतीलाई कुवेतमा बेच्नुपर्ने भयो। त्यसपछि
के लाग्छ, पहिलो सम्बन्ध त अब त्यस्तै भयो, दोस्रो सम्बन्ध टुट्नु टाढिनु के को कारणले हो जस्तो लाग्यो तपाईँलाई?
फर्स्ट कारण नै मेरो सम्पत्तिकै कारणले। मसँग पैसा थिएन नि त, म गरिब फ्यामिलीबाट भयो, उनीहरू अलि माथिल्लो स्तरको थियो भनौँ न, मभन्दा धेरै धनी। म ढिँडो खान्थेँ भने उनीहरू चामल खाने थिए सायद।
मन पराउनेहरू माया गर्नेहरूले त स्तर हेर्दैन रे भन्छन्।
सुनेको थिएँ खास सायद मैले त्यस्तै, तर त्यो होइन रहेछ, त्यो भ्रम हो, सबै सबै भ्रम।
कतै मैले माया दिन सकेन, मैले उसलाई केयरिङ गर्न सकेन, त्यही भएर हो कि भन्ने जस्तो लाग्छ।
त्यस्तो होइन, यो हदभन्दा नि केयर गरेपछि यस्तो हुन्छ कि जस्तो लाग्न थाल्यो मलाई त। मैले बढी नै उसलाई मेरो ज्यान सबै उसलाई नै सुम्पेको थिएँ। फर्स्टको विवाह भन्दा नि मेरो लास्टको बिहा चाहिँ मैले, मेरो दुईवटा बिहा भयो, अब टिकाउनु पर्छ भन्नेतिर लागेँ। मसँग पैसा थिएन, पैसा नभएको कारणले अब मैले उसलाई माया भने दिन्छु भनेर माया गरेँ। हर टाइम कल गर्ने, म घरभन्दा बाहिर भयो भने मैले 20 चोटि जति कल गर्ने, के गर्दैछौ, खाना खाइ खाएन भनेर सोध्नेहरू गर्थेँ। विदेशमा गएर पनि मैले धेरै कल गरेँ, उसले पनि टाइम दिन्थ्यो। त्यसपछि धेरै बोल्ने भयो, धेरै बोल्ने भयो। त्यहाँबाट मायामा शङ्का हुन्छ नि, मायामा शङ्का भएपछि मैले शङ्का गर्न थालेँ थोरै थोरै। म काममा थिएँ, काममा नि कल गर्ने, उता कल उठाउने, राम्रै छ भन्ने, यस्तो कुराहरू गर्दै थिएँ हाम्रो 8 महिनाको बिचमा। अहिले 1 वर्ष भयो, अहिले सबैतिर ब्लक छ। जतिवटा वाट्सएप बनाए पनि मेरो सिम मात्र 8-10 वटा भयो होला सायद। दुवैतिर अब अरू कन्ट्रीमा भए 3टा भन्दा सिम दिँदैन। यहाँ मैले सिम बढी नै झिकिसकेँ, मैले ब्लक पनि कतिवटा गरिसकेँ। अहिले मसँग सिम 3टा छ। त्यो 3टा सिममा नि एउटा छोरीलाई दिएको छु, छोरीसँग छ एउटा मोबाइल, दुईवटा मैसँग छु। काठमाडौँ आएपछि एनसेल सिम लिएँ, डाटा चलाउन लागेँ। त्यसपछि त्यसमा नि वाट्सएप खोलेँ मैले। मैले बुढीलाई रोशनीलाई कल गरेँ, के छ भन्दै खुसी भएर कल गरेँ। उसले उताबाट भन्दै किन कल गरिस्, तँ त मर्छु भन्दै थियो, किन मरेनस् भनेर बारम्बार 2-3 शब्द आयो। आएपछि मैले कल राखेँ। राखेपछि उसले एकछिन पछाडि ब्लक गरेछ। ब्लक गरेपछि मैले अर्को वाट्सएप खुलाउने निर्णय गरेन। उसको मामाहरूबाट आयो, मामालाई दोष आयो, यताउता भन्ने कुरा गरेँ। मैले शङ्का गर्दाखेरि ऊ मामासँग बोलेर छ, मामासँग बोलेर छ। को हो भन्दाखेरि ग्रुपमा ल्यायो मामा हो भने। सधैँ मामा मामा भन्छ, को मामा हो देखाउ यता भने उसकै मामा रहेछ लास्टमा। त्यसपछि उसको मामाहरूले नि मलाई भने कि रोशनीसँग छुट्टी नै राम्रो हुन्छ अब भन्ने कुराहरू गर्ने।
किन?
मैले दोष हेरेँ नि त, दोष आयो अरे,
हजुर। ए
शङ्का गऱ्यो भन्ने कुरा। त्यस्तो शङ्कामा घरबार हुँदैन भन्ने कुरा। शङ्का गर्नु नपाउने भएर मेरो श्रीमतीले। त्यसपछि मैले हरेक दुनियाँलाई सम्झाइदिनु भनेर रुँदै रुँदै हिँडेँ। छोरा मान्छे हो, म चोक्दिनँ रुएँ। उसको उताबाट रिप्लाई केही आएन। मैले वाट्सएपमा ब्लक हुँदा सुत्दा नि मैले यत्रो म्यासेज गरेँ, मेरो कुराहरू सब, म कहाँ जान्थ्यो के गर्थ्यो सब फोटो भिडियो उसलाई हाल्थ्यो। अलिक कता घाउ हुँदा नि उसलाई सुनाउँथ्यो। अहिले सुनाउने मान्छे कोही छैन, सुनिदिने मान्छे नै कोही छैन। त्यसै कारणले अहिले मर्नै मन लाग्छ। म अहिले कता हिँडिरहेको छ, के गरिरहेको छ केही थाहा छैन। रात दिन उसको याद आउँछ। मैले उसलाई हदभन्दा नि माया गरेर होला सायद यस्तो।
तपाईँको बसाइ चाहिँ यहीँ काठमाडौँ हो अथवा सिन्धुपाल्चोक हो?
मेरो बसाइ सिन्धुपाल्चोक हो। म यहाँ ठेकदार मार्फत म कुल्ली काम गर्न।
ए, कति भयो काम गर्न लाग्नुभयो यता?
भयो हप्ता दिन त्यस्तै भयो सायद।
तपाईँले हामीलाई म्यासेज गर्दाखेरि यतै हुनुहुन्थ्यो अथवा सिन्धुपाल्चोक हुनुहुन्थ्यो?
यतै थिएँ तपाईँले म्यासेज गर्ने टाइममा। मैले
तपाईँले धेरै पहिला नै गर्नुभएको थियो।
धेरै पहिला गर्नुभएको थियो, तपाईँले मेरो म्यासेज हेर्नु भएन सायद। त्यसपछि धेरै रुने क्रम चलिरह्यो, टिकटकतिर नि रोएर हालेँ। दाजुभाइले भन्यो स्ट्रङ हुनुपर्छ छोरा मान्छे भएपछि भनेर। कसरी स्ट्रङ हुने? अहिले नि मलाई केही थाहा छैन, के बोल्दैछ के खाँदैछ, खाना खानु मन लाग्दैन मलाई, उसकै मात्रै याद आउँछ। मलाई लाग्छ कि आज रात पऱ्यो, अब म सुतै ठाउँमा मरिदिए नि हुन्थ्यो, भोलि बिहान उठ्न पाए नि हुन्थ्यो जस्तो लाग्छ। फेरि छोरी सम्झिन्छु, मैले छोरीलाई केही गर्नुपर्छ। दिउँसो त सोध्छु त्यस्तै, रात परेपछि म मरे नि हुन्छ भने जस्तो लाग्छ। मलाई राम्रो सोचेर मान्छे सबैको मनमा गलत मात्र भयो।
त्यसरी आफूले आफूलाई कमजोर बनाउनुहुन्न रेशम भाइ, साहस गर्नुपर्छ। हामीले त्यति कमजोर भयौँ भने हामीले हामीबाटै हार खान पुग्छौँ। त्यसैले साहस गर्नुपर्छ। जीवन अत्यन्तै अमूल्य छ। यो जीवन जसले जीवन पाएनन् अथवा जीवन भोग्न पाएनन् तिनको लागि कति अमूल्य छ होला। मान्छेसँग आफूसँग हुँदाखेरि त्यो चिजको मूल्य अथवा महत्त्व थाहा पाउँदैन रे, तर आफूबाट गुमाइसकेपछि भन्ने अझ मानिलिउँ तपाईँको श्रीमती तपाईँसँगै हुँदाखेरि त्यति मूल्यवान हुनुहुन्न थियो होला, तर अहिले तपाईँबाट तपाईँको श्रीमती टाढिँदै गर्दाखेरि कति अमूल्य ठान्नु भएको छ। हो त्यस्तै यो हरेक कुराहरू। त्यही कारणले गर्दाखेरि सधैँभरि मर्ने प्रयास गर्नु हुँदैन, जिउनुपर्छ। हामी त छोरा मान्छे हो, हामीले संसार जित्नुपर्छ। एक दुईजना मान्छेको हृदय मात्रै होइन, हाम्रो एक दुईजना मान्छेको मन मात्रै होइन, संसार जित्नु छ। त्यो साहस लिनुपर्छ, त्यो आँट लिनुपर्छ। मैले मेरो छोरीलाई यो संसारकै उत्कृष्ट सफल छोरी बनाउनु छ। मैले मेरो घर परिवारलाई, घर परिवारको जिम्मेवारी मेरो काँधमा बोकेर हिँड्नु छ। मेरो परिवारलाई सबैको अगाडि हाई गर्ने, हाई सुखको परिवार बनाउनु छ। त्यो साहस लिनुपर्छ। यसरी रोएर कमजोर बनायो भने आफू नै कमजोर भइन्छ। त्यसैले केही पनि बिग्रिएको छैन।
साहस गर्नुहोस्, आँट गर्नुहोस्। तपाईँले एकचोटि हेर्नुहोस् त, तपाईँभन्दा कति धेरै पीडितहरू छन् यो संसारमा। दुःख र पीडा बिना पनि कोही जिएको छ र? दुःख र पीडा बिना जिएको मान्छे त्यो मान्छे होइन नि।
सायद
जिन्दगीको भोगाइ त यही दुःखमै छ, पीडामै छ। सुखसँग सहेलसँग बिताएको मान्छेले जिन्दगीको भोगाइ के हो थाहा हुँदैन।
मन एकदमै भारी हुन्छ। सकेसम्म उसकै नाममा अहिले नै मलाई लाग्छ कि म आफै नै चिरेर मुटु नै झिकेर फ्याँक्नु जस्तो लाग्छ।
कहाँ त्यसरी हुन्छ त? त्यसो जसरी त्यसरी सोच्नुहुन्छ, कसै तपाईँले त्यसो गरेमा स्याबास भन्छ? तपाईँले त बरु कायर भन्ने छ। त्यसैले आफूले आफूलाई सम्हाल्न कोसिस गर्नुहोस्। संसार जित्छु भनेर साहस निकालेर अगाडि बढ्नुहोस्। त्यही नै सबैभन्दा ठुलो कुरा हो।
बाँच्नु मनै छैन मलाई, किनकि छोरीको बर्थडे आउँदैछ। त्यतिन्जेलसम्म चाहिँ म पीडा लिएर भए पनि बाँच्ने छु। त्यसपछि म सक्दिनँ यो जिन्दगी जिउन।
त्यसरी होइन नि, त्यसरी जिउने, त्यसरी सोच्नु हुँदैन नि। त्यो छोरीले आफ्नो बुवा बिनाको छोरी कसरी जीवन जिउन सक्नुहुन्छ? तपाईँलाई कहिले कल्पना गर्नु भएको छ?
दिउँसो कल्पना गर्छु म, हर दिन कल्पना गर्छु छोरीको लागि।
अनि छोरीको लागि भए पनि तपाईँ जिउनुपर्छ।
त सोच्छु त
छोरीको सबैभन्दा यतिखेर शक्ति अनि घरको छत, न्यानो घर तपाईँ हो। तपाईँले त्यसो सोच्नुभयो भने छोरीको अवस्था के होला? हो किन भन्नुहोस् त, एकचोटि सोच्नुहोस् त।
म काम गर्छु, अर्को ज्याला मजदुरी गर्छु।
अनि
म हरेक दिन सोचिरहेको हुन्छु छोरीको भविष्यको लागि।
अनि
तर म घरको गाह्रो लाउँछु नि त, इन्जिनियर साथमा हुन्छ। मैले ठाडो लाउनु पर्ने इँटा सबै तेर्सो लगाइदिन्छु हरेक दिन सोचेर। मलाई हरेक टाइम गाली आउँछ साइडमा, दाजुभाइहरू पनि छ, गाली गर्छ, तैँले वाल कतिचोटि बिगार्छ भनेर। म मिस्त्री हो। म हरेक दिन सोध्छु, म पागल जस्तै म सोध्छु, म एकतिर हिँड्ने एकतिर हिँड्छु उसको याद। दुईतिर सोध्छु म, छोरीको लागि पनि सोध्छु, भविष्यको लागि। मेरो श्रीमतीले कतिखेर म्यासेज गर्ने हो भनेर म कुरेर बस्छु। 100चोटि मोबाइल हेर्छु म।
हुन्छ भूषण भाइ, अब धेरै रोयौँ, समयको पाबन्दी पनि भएछ। अब हामी अर्को एपिसोडमा अथवा अर्कोचोटि हामी फेरि भेट हुने नै छौँ। आफूले सम्हाल्नुहोला। अन्तिममा छौँ, तपाईँले हेरेर बसिराख्नुभएका र तपाईँका आफन्तहरूलाई केही भन्नु छ भने भन्नुहोला।
मेरो आफन्तहरूलाई त सबै मजाक लाग्छ म रोगेको त, तैपनि म सिरियसली रुँदैछु। चाह्यो भने म आफन्तको लागि ज्यानै दिनु पनि तयार छु। म यति भन्छु कि यहाँबाट मैले बेइज्जत गरेँ नभने है दाजुभाइ, म छोरा मान्छे हो भए पनि म बाध्यताले म रुनुपर्ने छु। रोएर हिँड्छु म हरेक टाइममा। म फोटोको पछाडि बस्दाखेरि म रुँदै हिँड्छु। यति भन्दै थप्सिन्छु।
हस्, धन्यवाद। आफूलाई सम्हाल्नु होला है त। हस्।